यतिखेर हामी ताप्लेजुङको पाथीभरा अर्थात् मुक्कुमलुङ क्षेत्रमा छौँ। यहाँ पछिल्लो समयमा केबुल कार निर्माणको विषयमा विभिन्न विवादहरू भइराखेको छ, आन्दोलन पनि भइराखेको छ। आजै मात्रै यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी र cable car no cable car पक्षबीच ढुङ्गा हानाहान झडप पनि भएको छ। स्थलगत रिपोर्टिङमा छौँ हामी यतिखेर ताप्लेजुङको मुकुमलुङको यो तल्लो फेदीमा छौँ। यहाँ विभिन्न आन्दोलनहरू पनि, विभिन्न झडपहरू पनि भइरहेको छ। हामी यहाँको भिडियो जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
डिग्रीमा बस्नु पर्दैन। तपाईहरु खालि नुनको सुजो गरेर जनतालाई गोली नहान्नु होला। म पटक पटक यो अनुरोध गरिरहेको छु। र यहाँ ताप्लेजुङ भन्दा बाहिरको मान्छे बोल्न पाइँदैन भनेर फटाभाष्य निर्माण गर्ने तपाई यो यहाँका सांसदहरू, तपाईहरु ताप्लेजुङमा जन्मेर काठमाडौँमा गएर सांसद उठ्ने, तपाईहरु जुनसुकै जिल्लामा गएर उठ्ने अनि देशको शासन सत्ता चलाउन म मालिक हुँ भन्ने, तर यहाँको भूमि अतिक्रमण गर्दाखेरि अर्को ठाउँको जनता बोल्न नपाउने भन्ने अधिकार तँलाई कसले दियो? कसले दियो साथी? दियो कसैले? चन्द्र ढकाल ताप्लेजुङको हो होइन भने चन्द्र ढकालको त्यो पात सुकेर किन हिँडेको तपाईँ चाहिँ अमिर महाजन साथीहरू, तपाईँ चन्द्र ढकाल के अरे तपाईँ चाहिँ योगेश भट्टराई साथीहरू, तपाईँ जनताको प्रतिनिधि हो कि चन्द्र ढकालको प्रतिनिधि हो? चन्द्र ढकाल, म तपाईँ अमिर महाजनज्यूलाई पनि विनम्र अनुरोध गर्दछु, तपाईँले नगरपालिका शान्तिपूर्ण रूपमा चलाउनको लागि, नगरपालिकाको विकास गर्नको लागि जित्नु भएको, तर तपाईँले यो नगरपालिकालाई किन अशान्त बनाइराख्नु भएको छ? हो कि होइन साथी हो? भन्नुहोस् त। यो नगरपालिका, फुङलिङ नगरपालिकालाई ताप्लेजुङलाई अशान्त बनाउने कारक तत्त्व आज अमिर महाजनजी बन्नुभयो। त्यसैले तपाईँले त्यसलाई तुरुन्त सच्याउनुहोस्। म यहाँ ठेकेदार साथीहरूलाई पनि यो हरकत भइसकेपछि, राज्यको हरकत भइसकेपछि तपाईँहरूले ठेक्का गर्नको लागि यो देशभर खुल्ला छ, करोडौँको ठेक्का अरबौँको ठेक्का पाउन सकिन्छ जहीँ पनि। केवल यसैमा झुन्डेर नबस्नुहोस् र समुदाय, जिल्लावासी, राष्ट्रव्यापी गद्दार नबन्नुहोस्। यो कुरा म अनुरोध गर्न चाहन्छु। तपाईँले यही बेला निर्णय गर्नुहोस्, तपाईँहरूको डोजर फिर्ता लानुहोस्, तपाईँहरूको कामदारहरू फिर्ता लानुहोस्, अन्य ठाउँमा ठेक्कापट्टाको काम गर्नुहोस्, हाम्रो पनि तपाईँहरूलाई साथ रहन्छ। चन्द्र ढकालजी, अर्को कुनै डाँडामा लगेर तपाईँले चाहिँ केबल कार बनाउनुहोस्, हाम्रो तपाईँलाई साथ सहयोग छ। तर यो मुकुमलुङ, फक्ताङलुङ, सेसेलुङ हाम्रो धार्मिक सांस्कृतिक आस्थाहरूमा, यो राष्ट्रिय सम्पदाहरूमा तपाईँले आँखा गाड्न पाउनुहुन्न। तपाईँले चन्द्रगिरीमा गाडेको जस्तो आँखा, तपाईँले मनोकामनामा गाडेको जस्तो सजिलो र सहज स्थल होइन यो। यो आम यहाँका रैथाने आदिवासीहरूको आत्मा शिर टाउकोसँग जोडिएको पर्वत हो, यो टाउको शिरसँग जोडिएको डाँडा हो। यो केवल तपाईँहरूको दादागिरी गरेर भूमाफिया गर्ने, दलाली गर्ने यो भूमि, यो माटो होइन। हो त साथी हो? त्यसैले गर्दा हामी निरन्तर लड्नेछौँ। आज म फेरि पनि उद्घोष गर्छु, शान्तिपूर्ण रूपमा हाम्रो आन्दोलनलाई आजको दिन सफल पार्नको लागि हामी सफल भएका छौँ। यसले यो देशको के अरे सांसद, प्रधानमन्त्री, मन्त्रीहरू हल्लिनु पर्दछ। आज सर्वोच्च अदालतले यो काम तुरन्त रोक्नको लागि अन्तरिम आदेश जारी गर्नु पर्दछ। यदि त्यो गरेन भने यहाँको जनता मारा सरकार, जनता मारा न्यायाधीश, जनता मारा न्यायालय, जनता मारा के अरे प्रतिनिधि सभा, हामी कोहीसँग पनि झुक्नेवाला छैनौँ। तपाईँहरूलाई लागेको थियो पर त्यो तल्लो फेदीको एउटा बाटो छेक्दाखेरि यो सबै यो भूमिका जनताहरू छेकिनेछन्, त्यही बन्धक भएर बस्नेछन् अनि यहाँ हामी रजाई गर्छौँ भन्ने लागेको थियो होला। तर हामी हाम्रो भूमिमा कहाँबाट छिर्ने भन्ने बाटाहरू हामीले देखेका छौँ। त्यसैले तपाईँहरूले छेक्ने बाटोले हामीलाई एक त छेक्दैन र अर्को तपाईँहरूले छेक्ने प्रयास नगरिदिनुहोस्, यो विनम्र अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल, के अरे जनपद प्रहरी बल, यहाँको जिल्ला प्रशासनले तुरुन्त यहाँको शान्ति सुरक्षा बिग्रियो, यहाँका जनताले यो केबल कार चाहेनन्, यो निर्माण चाहेनन्, जनताको इच्छालाई त्यहाँ के अरे लात मारेर गोली भनेर हामी यो प्रोजेक्टलाई साथ दिन सहमत छैनौँ भनेर तपाईँहरूले तुरन्त एउटा रिपोर्ट लेखेर यो प्रधानमन्त्री र यो सरकार, यो संसद, यो न्यायालयलाई तपाईँहरूले बुझाउनु हुन म विनम्र अनुरोध गर्दछु र जनताको पक्षमा उभिन हुन अनुरोध गर्दछु। यो आन्दोलन सकिनेवाला छैन। यो आन्दोलन तपाईँहरूलाई लागेको होला, एकचोटि गोली खानेपछि, गोली लगाएपछि भाग्छन् यिनीहरू, सकिन्छन् भन्ने लागेको थियो होला। फेरि तपाईँहरूले देख्नुभयो नि, तपाईँहरूले 150 मान्छेलाई गोली हानेर तितर बितर गर्दा आज 1500 भन्दा बढी मान्छेहरू यहाँ उपस्थित भएका छन्, हो कि होइन? अब यो 1500 जनतालाई गोली हान्ने यदि तपाईँहरू दुस्साहस दुष्प्रयास गर्नुहुन्छ भने यो देश हाम्रो हो, हामीले तिरेको करले तपाईँहरू जागिर खाँदै हुनुहुन्छ, मन्त्री प्रधानमन्त्री तपाईँहरू पुलिस सबैले, र हामी यो 1500लाई यसको 10 गुणा बनाएर फेरि यहाँ बनेका सबै के अरे सम्पत्तिहरूलाई हामीले राष्ट्रको हितमा प्रयोग गर्नको लागि एउटा निजी कम्पनीको सबै कुरामा स्वामित्वमा जिम्मा नदिनको लागि हामीले यो भूमिका निर्वाह गर्न नपरोस्। यसलाई ठिक बेलामा ठिक समयमा राज्य सरकार, चन्द्र ढकाल ठेकेदार, अमिर महाजनज्यू लगायत सबैले सहज रूपमा चाहिँ भूमिका गरेर निकास निकालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र आज हामीले फेरि पनि भन्छु, यो एउटा सानो फिल्मको कुरा गर्ने हो भने कास्टिङ हामीले देखाएका छौँ। अब फुल फ्लेजको फिल्म देखाउनलाई तपाईँहरूले वातावरण नबनाऊ, त्यसैमा जनताको हित छ, यो देशको हित छ, ताप्लेजुङको हित छ। म यो कुराको विनम्र अनुरोध गरेर सबै सङ्घर्षकारी साथीहरू, संरक्षणकारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, संयम हुनको लागि ढुङ्गा नहानौँ। जय मुकुमलुङ, जय मुकुमलुङ।
व्यवहार ठिक नभएको कारणले गर्दा यसलाई जलाउन जरुर छ। यस्ता चन्द्र ढकाल जस्तोलाई अब सो रोडमा यस्ता दलाल पुँजीपतिहरूलाई एक्लै मात्रै धनी बन्न खोज्नेलाई, देश बेच्न खोज्नेहरूलाई सडकमा ल्याएर नघिसारिकन हाम्रो मुक्ति सम्भव छैन। निरन्तर हामी ओह्रालो मात्रै यात्रा गरेको नेपालीहरूलाई अध्यारो मात्रै धकेलो कुरा चल्न परेर हेर्न सक्दैनौँ। साथीहरूलाई म पत्रकार साथीहरूलाई पनि यो सजग रहन निमन्त्रण अथवा सुझाव अथवा सल्लाहका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
भनेपछि यो शान्तिपूर्ण आन्दोलन आज यतिकै रोकिन्छ होइन त?
आजको यो अन्तिम मैले भने यो मलाई लाग्दछ अन्तिम हुन त हाम्रो माथिल्लो निकाय छ, उहाँहरूको मिटिङ बस्छ, तर के भने यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा पनि अझै पनि व्यवस्था गरिएको छ। यतिखेर वास्तवमा काठमाडौँले हामीलाई सन्देश दिइसक्नुपर्ने हो। हामी के नेपाल बाहिरका हौँ कि नेपालमा फेरि तपाईँको गृहयुद्ध मात्रै होइन, देश टुक्राउन मन पराएको केपी ओलीले के हामीलाई इन्डिया र चाइनामा चाहिँ तपाईँ विलय गराउन खोजेको हो? यो चुनौतीपूर्ण कुरा आएको छ। त्यसले गर्दाखेरि संसारमा के पनि बुझ्नुहोस् भने पत्रकार साथीहरू, जनता मिचेर कहीँ पनि सरकार सफल भएको छैन, तपाईँले देखिरहनु भएको छ। अहिले बङ्गलादेशको कहानी तपाईँले 2-3 महिना मात्रै हुँदैछ, त्यहाँ लखेटिएको छ। अब मलाई लाग्छ यो दलाल राज्य सत्ता अब लखेटिने बेर छैन। त्यो क्रान्तिको यहाँबाट अर्को क्रान्ति आज उद्घोष भएको छ, सुरु भएको छ। यो एउटा मलाई लाग्छ डरमर्दो कुरा चाहिँ नेपाली जनतालाई दुःख नदिउँ भन्दा पनि फेरि पनि दुःख पाउने हो कि भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छ। किनभने सरकारले टेरेन, अब यहाँ शान्तिपूर्ण हाम्रो आन्दोलनलाई आज टेरिरहेको छैन भनेपछि सरकारले हतियार खोजेको हो कि हतियारको युद्ध गर्न खोजेको हो कि, यो हामीलाई संशय पैदा भएको छ। यो यतिखेर हतियार उठ्यो भने त्यो सम्पूर्ण जिम्मा यो सरकार हुनेछ। यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद।